नमस्कार।
हजुर नमस्कार।
हजुर, प्रतिष्ठित व्यक्तिहरूले जुन अब काजक्रिया पनि अब 5 दिन 3 दिनमा सिद्धाउने भनिरहनु भएको छ र कतिपय विद्वान गुरुहरूले अहिले अविवाहित छोरीलाई चाहिँ छोरीको चाहिँ 13 दिन कर्मकाण्ड गर्नु पर्दैन, 3 दिनमा सिद्धाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यसको सत्यता शास्त्रीय विधिमा के छ गुरु, त्यो चाहिँ यहाँले आज प्रश्न गरिदिनु होला।
हजुर, यसमा मैले बुझेअनुसार अहिले जति पनि विद्वान वर्गहरू चाहिँ धर्मको नाउँमा चाहिँ कुधर्म फैलाउँदै, उहाँहरूले बुझेर पनि बुझ पचाउँदै कोहीद्वारा चाहिँ परिचालित भएर हिन्दू धर्मलाई चाहिँ खत्तम गर्नको लागि चाहिँ उहाँहरू लागि परेको चाहिँ मेरो आफ्नो बुझाइ छ। विद्वान गुरुहरूले शास्त्रमा टेकेर बोल्नुपर्छ, शास्त्रमा टेकेर हिँड्नुपर्छ। हाम्रो धर्म संस्कार चाल चलनलाई चाहिँ पुरै खत्तम हुने गरी नयाँ किसिमको चाहिँ परिपाटी ल्याउन खोजिएको र उहाँहरूलाई प्रयोग गर्दाखेरि चाहिँ विद्वानलाई प्रयोग गर्दाखेरि सजिलैसँग चाहिँ धर्म परिवर्तन गराउन सकिन्छ भनेर कुनै पनि पक्ष लागेको चाहिँ मैले बुझेको छु।
भनेपछि विदेशी वर्गहरू नै लागि परेका छन्।
विदेशी वर्ग यसमा लागि परेका छन् र विद्वान गुरुहरू बिक्नु भएको छ, पैसामा बिक्नु भएको छ।
अहिले मैले हजुरलाई पनि सोधेँ होइन, हजुरका जुन सन्तानहरू हुन्छन् नि, सोध्नु त नपर्ने हामीले होइन, बाजेहरू, गुरुवर्गहरू, जुन वाचक वर्गहरूदेखि राजनीतिक पार्टीका चाहिँ शीर्ष प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म, सभासददेखि हरेक व्यक्तिहरूका चाहिँ विदेशमा छोरछोरी हुन्छन् भन्ने कुरा आएको छ।
हजुर हजुर,
कतै हजुरको पनि त्यहाँ छैन, के छ?
मेरो चाहिँ छैन, मेरो चाहिँ छोरो नेपालमै छ। अब यहाँ के छ भनेदेखि धर्मको नाउँमा चाहिँ प्रचार प्रसार गर्ने
छोरा नातिहरूलाई चाहिँ विदेशीले खेदिन्छ भनेर चाहिँ विदेशी धर्म चाहिँ अहिलेको जुन विद्वान वर्गहरूले ओढेको हो, के लाग्छ?
त्यही गरेको हो। तपाईँको चाहिँ उसको धर्मको नाउँमा चाहिँ खोल ओढेर म के गर्दैछु, म गुरु हुँ भनेदेखि मैले मेरा बच्चालाई चाहिँ गाई खाने देशमा मैले पठाउनु हुँदैन भन्ने सोच गुरुमा हुनुपर्छ, तर त्यो भइरहेको छैन। हामी हिन्दू हौँ। अब एउटा क्यानाडा, अस्ट्रेलिया, अमेरिका गइसकेपछि त्यो छोरोले धर्म परिवर्तन गर्छ, यो त गुरुले बुझ्नुभएको छ, तर पनि पठाइरहनु भएको छ, विद्वान विद्वानले पठाइरहनु भएको छ। यो गलत हो। यसो गर्दै जाने हो भनेदेखि भोलि गएर त नेपालमा त हिन्दू धर्म त पुरै हराउँछ।
हामी हिन्दू भन्न चाहिँ हामी हिन्दू धर्म भन्छौँ, तर हिन्दू धर्मको खोल चाहिँ ओढ्छौँ, श्राद्ध गर्न पनि जान्छौँ, अनि विदेशी धर्मलाई पनि मानेका छन् भन्ने कुरा पनि आइरहेको छ। कतै हजुर त गर्नुहुन्न यस्तो?
छ यस्तो यस्तो धेरै छ। मैले चाहिँ अहिलेसम्म गरेको छैन। म जे छु आफ्नो ठाउँमा ठिक छु। म आफ्नो परम्परा, धर्म, संस्कृति, रीतिरिवाजलाई चाहिँ मैले छोडेको छैन। तर हजुरले भनेको एकदम कुरो सही हो। अहिले अब श्राद्ध गरिन्छ, त्यो श्राद्ध चाहिँ तपाईँको चाहिँ करले, डरले बाध्य भएर चाहिँ कसैले कुरो काट्छ कि भनेर चाहिँ श्राद्ध गरिन्छ, श्रद्धा छैन। श्राद्ध भनेको श्रद्धा हो। बाबाआमाको चाहिँ आज मेरो बुवा, आज मेरो आमा बित्नु भएको थियो, उहाँको नाउँमा चाहिँ मैले आज श्राद्ध गर्दैछु, उहाँलाई सम्झिँदैछु भनेर गर्नुपर्ने, तर यहाँ देखावटी मात्रै छ, भित्री मनले श्रद्धा छैन। श्राद्ध मात्रै छ, श्रद्धा छैन। त्यसको कुनै अर्थ हुँदैन। कपाल काटिँदैन, अघिल्लो दिन एक भक्ति बसिँदैन, जिन्सको प्यान्ट लगाएर कर्ता चाहिँ श्राद्ध गर्न बस्छ, ब्राह्मण पनि धोती लाएर बस्नुहुन्न श्राद्ध गर्न, अनि कपाल नकाटिकन बस्नेको चाहिँ ब्राह्मण श्राद्ध गरिदिनुहुन्छ। यहाँ गुरुवर्गबाट गल्ती भएको छ, गुरुवर्गले सुध्रिनुपर्छ।
अहिले जुन प्रकारको प्रतिदेश आएको छ नि होइन, धर्ममा धर्मकै व्यक्तिहरूले प्रहार गरेका रहेछन् नि त। विदेशी धर्मले, पास्टरकी धर्मले चाहिँ नेपाली हिन्दू धर्म सिद्ध्याउन लाग्यो भन्नु त गलत रहेछ नि त नि। हजुरको बुझाइ र हजुरले त्यो भनेको अनुसारले
पाश्चात्य क्रिस्चियन धर्मकर्मीहरूले आफ्नो धर्म विश्वभरि फैलाउनको लागि चाहिँ कसलाई प्रयोग गर्दाखेरि चाहिँ म सफल हुन्छु। नेपालको विद्वान गुरुहरू उसले भनेको सबैले मान्छन् भनेर यहाँ चाहिँ जसले संस्कृतबाट चाहिँ PhD गरेको छ, यतापट्टि धर्म कर्म सम्बन्धी पुरा ज्ञान छ, तिनै गुरु चाहिँ धर्मको विरुद्धमा चाहिँ जानुहुन्छ। तिनै गुरुले चाहिँ 5 दिनमा क्रिया सक्नुपर्छ, बाबाआमाको जुठो 5 दिनभन्दा बढी बार्नु पर्दैन, अनिखेर चाहिँ बिहा नगरेकी छोरी 3 दिनको 3 दिनभन्दा बढी जुठो लाग्दैन। यी यावत नचाहिने वयाती कुराहरू चाहिँ गर्दै हिँड्नुभएको छ। यसको मतलब के हो भन्दाखेरि उहाँहरू कोहीद्वारा
अब विवाह नगरिएको छोरीको मृत्यु भयो भने कति दिनसम्म काजक्रिया गर्नुपर्छ, कतिसम्म जुठो लाग्छ?
मैले बुझेको 13 दिन जुठो लाग्छ, उसको चाहिँ माइतीले काजक्रिया गरिदिनुपर्छ। बिहा गरेको छैन भनेदेखि क्रिया सारेको हुँदैन, त्यो माइतीले पुरै गर्नुपर्छ। अंश पनि माइतीको उसले खान पाउँछ।
अहिले त 2072 को कानुनले त पुरुष र महिलालाई बराबरी अधिकार दिएको छ छोरा र छोरीलाई। तर हिजोका दिनमा पनि बिहा नगरिकन बस्ने छोरीको माइतमा मरेन भनेदेखि बुवा आमाले दाजुभाइले क्रिया गरिदिन्थे। यो अहिले नयाँ 3 दिनमा चाहिँ हुन्छ भन्ने चाहिँ कहाँबाट ल्याइयो, कोद्वारा परिचालित भएर चाहिँ उहाँहरू चाहिँ बोल्दै हुनुहुन्छ, त्यो मलाई पनि थाहा भएन।
अहिले जुन भनौँ न अब यो हाम्रो नेपालको परिस्थिति अनुसारले या चाहिँ लोकतन्त्र गणतन्त्र जस्तो परिवर्तन धर्ममा गर्न खोजिएको हो के जस्तो लाग्छ?
अब यो मलाई लाग्छ गणतन्त्र होइन, यो भद्रगोल तन्त्र हो। यसले चाहिँ हाम्रो देशको धर्म संस्कृति परम्परालाई पुरै खत्तम गर्न खोजेको हो। र कि अब हाम्रो चाहिँ परापूर्व कालदेखि चलिआएको रीतिरिवाज चालचलन संस्कारलाई पुरै खत्तम गरेपछि विदेशीले यहाँ मजाले रुल गर्न पाउँछ। यहाँका विद्वान विद्वान गुरुलाई चाहिँ पक्रिएपछि उहाँहरूले भनेको सबैले मान्नुहुन्छ अनि धर्म चेन्ज गर्न सकिन्छ भनेर यहाँ पाश्चात्य मुलुकहरू चाहिँ लागिरहेछ।
अब यो भनौँ न अब चाहिँ आमा बुवाको कोखबाट जन्मेर कति वर्षदेखिको कुमारीहरूको चाहिँ कन्याहरूको चाहिँ तपाईँको चाहिँ काजक्रिया गर्नुपर्छ या पर्दैन, त्यो केही न केही संस्कृतिमा लेखेको छ कि छैन गुरु?
हजुर, छ, त्यसमा लेखेको छ, तपाईँको चाहिँ प्रष्ट किताबमै भनेको छ, निर्णय सिन्धुमा भनेको छ। यहाँ रजस्वला होस् चाहे नहोस् त्योसँग मतलब भएन, त्यो घरमा जन्मेको छोरो होस् चाहे छोरी होस्, ऊ तपाईँको चाहिँ 3 वर्षभन्दा माथिको अर्कै नियम, 3 वर्षभन्दा तलको अर्कै नियम, 7 दिनभित्र मरेछ भने अर्कै नियम, त्यो चाहिँ निर्णय सिन्धुमा खुलाएको छ प्रष्ट धर्मलाई मान्ने हो भनेदेखि। तर अहिलेका दिनमा चाहिँ तपाईँको चाहिने भन्दा बढी विकृति ल्याएर चाहिँ नयाँ किसिमको चाहिँ कानुन बनाए जस्तो चाहिँ नेपालमा चाहिँ धर्म विज्ञहरूले चाहिँ बनाउनु भएको छ। यो राम्रो कुरो होइन। यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति पुरै लोप हुने अवस्था छ।
जस्तै गुरु मैले यसमै जोडेँ, छोरा मान्छेको चाहिँ जनै धारण गरेपछि 13 दिन क्रिया हुने, छोरी मान्छेलाई चाहिँ किन विभेद गरिएको त शास्त्रमा?
त्यस्तो छैन, पुरै बार छन्, मैले बुझेको त बार छन्। पूर्वेली संस्कृतिमा त अहिलेसम्म मैले बारेकै बुझेको छु। कतिपय बिहा नगरी मरेका छोरीहरू पनि हुनुहुन्छ, तिनको चाहिँ दाजुभाइ बाबुआमाले चाहिँ पुरै क्रिया गरिदिएको हुन्छ। यो त मलाई थाहा छ। पूर्वेली संस्कृतिमा चाहिँ छ, पश्चिमेलीको मलाई थाहा भएन।
भनेपछि गलत प्रचार भइरहेको छ, भनेपछि हिजो आज गलत प्रचार भइरहेको।
गलत प्रचार भइरहेको छ, यसमा चाहिँ महिलाले आवाज उठाउनुपर्छ।
अब जुन अहिले जुन हाम्रो यो धर्म संस्कृतिको जुन विद्वान गुरुहरूले अब पञ्चाङ्ग निर्णायक एउटा समिति पनि छ नि त हेर्नु, उहाँहरूले चाहिँ किन कानमा तेल हालेर बस्नु भएको जस्तो लाग्छ यहाँ?
हजुर हजुर,
आँखामा पट्टी बाँधेर बसेको छु,
आँखामा पट्टी बान्नु भएको छ किन भन्दाखेरि अघि नै मैले भने विद्वान विद्वान गुरुहरू चाहिँ बिक्नु भएको छ। कुनै वर्गले चाहिँ उहाँहरूलाई किनिरहेको छ, उहाँहरूले चाहिँ बुझेर पनि बुझ पचाइरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ एउटा सामान्य बुझेको मान्छेलाई पनि भ्रममा पार्ने के हो त, यहाँ त विद्वानले यस्तो बोलेको छ, हो रहेछ क्यार भनेर चाहिँ उसलाई चाहिँ सामान्य वर्गलाई चाहिँ परिवर्तन गर्न सबै लाग्ने त्यो बनाउन खोजेको हो, धर्मलाई मास्न खोजेको हो।
उसकै पछाडि सबै लाग्ने।
भनेपछि सबै सचेत हुनु जरुरी छ।
सबै सचेत हुनु एकदम जरुरी छ, सबै गुरुहरूले सचेत हुनु जरुरी छ। यसै गरी चाहिँ अगाडि बढ्ने हो भनेदेखि भोलिका दिनमा गएर चाहिँ यो बाजे पेसा नै धरापमा पर्ने म देख्छु। यिनै बाजेहरूलाई असर पर्छ जसले कर्मकाण्ड गरेर हिँडेको छ। यी विद्वान विद्वान
अब उनीहरूको त छोराछोरी अमेरिका अस्ट्रेलिया बुहारी नातिनी उतै भइहाल्छन्। अब बाजेहरूलाई किन चाहियो र? अब हद्द चाहियो भने 15-20 वर्ष हो, त्यसपछि त बाजेहरू पनि सुइकेलान् या उतै जालान्।
पेसै हराउँछ, कर्मकाण्ड भन्ने पेसा नै हराउँछ भोलि। यसै गरी अगाडि बढ्ने भनेदेखि यो कर्मकाण्ड पेसा नै हुँदैन, श्राद्ध पनि हुँदैन। भोलिका दिनमा गएर चाहिँ नेपाल क्रिस्चियन देश बन्न बेर लाउँदैन।
अन्तबाट खेदिएको धर्म नेपालमा
नेपालमा आएर चाहिँ फैलिँदैछ, जरो गाडिसक्यो जरो।
जरो गाडो होइन त नेपालमा।
विद्वान वर्गहरू पनि त्यसमा लागिरहनु भएको छ। जसले बुझेको छ उसले चाहिँ त्यसमा चाहिँ एगेनेस्टमा जानुपर्ने, विरुद्धमा जानुपर्ने, उहाँहरू सपोर्ट गरिरहनु भएको छ। अब त धर्म जोगाउन गाह्रो छ, तपाईँ हामी जस्तो सामान्य मान्छेलाई धर्म जोगाउन गाह्रो छ, हाम्रो संस्कृति जोगाउन गाह्रो छ।
अनि कतिपय माताजीहरूले पनि हामीले कुरा सुन्यौँ कि कतैबाट जल चाहिँ गङ्गा चाहिँ पहराबाट आइराखेको होइन, अनि कतै चाहिँ अब त्यो जल चाहिँ दुधको धारा माताले बनाइन् भन्ने कुरा पनि आइरहेको छ। अनिखेरि म चाहिँ पहिला चाहिँ चर्चमा पनि पढेको, चर्चको चाहिँ र नेपाल के अरे हाम्रो चाहिँ धर्म एउटै हो भन्ने कुराहरू पनि झाँक्रिनेहरूले बोलिराखेका छन्।
धर्म एउटै हो, भगवान् एउटै हो भनेर।
यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
जति पनि माताहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ, अलि निकै नाम चलेका माताहरूलाई किनिसके, उहाँहरू बिकिसक्नुभयो। सामान्य वर्ग मात्रै बिकेका छैन, अलिकति नाम चलेका गुरुहरू, नाम धेरै संस्कृतिबाट चाहिँ पिएचडी पास गरेका चाहिँ विद्वान गुरुहरू पनि बिकिसक्नु भएको छ। अलिकति नाम चलेका
तर पिएचडी पास भएको भन्ने, तर भारतबाट तपाईँको चाहिँ सर्टिफिकेट ल्याएर पास भएका हुन् कि?
त्यो पनि चेक गर्नु पर्यो, त्यो त चेक गर्नु पर्यो।
यो त चेक गर्नु पर्यो नि अब नेपाल सरकारले।
गलत व्यक्तिहरूले गर्दाखेरि धर्म चाहिँ माथि प्रहार गरेको जस्तो हामीले अनुभव भएको छ।
छन् त्यस्ता धेरै छन्, धेरै छन्।
गुरुलाई के भएको छ
पुरै प्रहार भएको छ हाम्रो धर्ममाथि, पुरै प्रहार भएको छ। यसको लागि सबै यहाँका गुरुहरू चाहिँ सामान्य वर्गका गुरुहरू पनि अगाडि बढ्नु जरुरी छ। सबैले यसको विरोध गर्नुपर्छ, होइन भनेदेखि भोलिका दिनमा गएर चाहिँ हाम्रो धर्म संस्कृति सबै हराउँछ।
अहिले? जति पनि हजुर पनि पशुपति नै अब चाहिँ भनौँ व्यवसाय गरेर केही महिनादेखि बसिराख्नु भएको हामीले देखेका छौँ होइन।
हजुर हजुर हजुर,
पशुपतिमा यस्तो हजुर जस्तै व्यवसाय गर्ने धेरै छन् नि, उहाँहरूलाई के सल्लाह भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
छन् छन्। उहाँहरूलाई म के भन्छु भन्दाखेरि हामी सबै एकजुट हुनुपर्छ र नचाहिने कुराको हामीले चाहिँ विरोध गर्न सक्नुपर्छ। त्यसको चाहिँ एगेन्स्टमा हामी जानुपर्छ। नचाहिने कुरोलाई खण्डन गर्न सक्नु पर्यो। तपाईँले भनेको यो सही होइन, तपाईँ विद्वान हो, तपाईँ बुझेर तपाईँ बुझ पचाउनुहुन्छ, तपाईँ विज्ञै हुनुहुन्छ। तपाईँले यस्तो प्रचार प्रसार गरिसकेपछि भोलिका सामान्य वर्गले के सोच्छन् त भनेर चाहिँ हामी सबै विद्वत वर्गहरू चाहिँ लाग्नुपर्छ।
पुरानो भनौँ न धर्ममा ल पढेर विद्वान भएका व्यक्तिले डाक्टर लेख्ने एउटा पद्धति पाएका छन्। यो डाक्टर भन्ने कुरा त हामीले देख्छौँ हस्पिटलमा मात्र हुन्थे होइन, अहिले त जसले पनि डाक्टर भनेर झुन्याउने काम भएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? डाक्टरहरूको बदनाम भयो कि भएन? डाक्टरहरूले त्यति करोडौँ रुपियाँ लगानी गरेर खर्च गरेर चाहिँ पढेका हुन्छन् होइन। कोही झाँक्री डाक्टर बनिराखेको अवस्था छ, कोही अब चाहिँ के अरे संस्कृतिमा चाहिँ डाक्टर के अरे चाहिँ विद्वान भएका व्यक्तिहरू पनि ड लेख्न थालेका छन् डाक्टर भनेर। यो पद्धतिलाई किन बदनाम गरेको जस्तो लाग्छ कि लाग्दैन? के छ यो ठ्याक्कै भन्नु।
अब यहाँ पहिलादेखि नै दुई किसिमको डाक्टर भनेको छ, एउटा मेडिकल डाक्टर, एउटा PhD doctor. PhD holder doctor भनेको चाहिँ मास्टर अफ फिलोसोफी, पिएचडीको अर्थ doctor of philosophy, master of philosophy. कुनै पनि एउटा विषय वस्तुमा चाहिँ उसले पुरै दर्शन शास्त्र लेख्न सक्यो, आफ्नो भनाइ चाहिँ कोही एउटा किताब बनाउन सक्यो, त्यसमा कोही पनि व्यक्तिको किताबसँग चाहिँ बुझेको छैन भनेदेखि त्यसलाई उपाधि दिने यो चाहिँ विश्वमै चलेको छ, नेपालमा मात्रै होइन।
त्यसलाई त अब धर्मकोबाट छ भने संस्कृतिविद भनेर राख्न सकियो नि त नि।
सकिन्थ्यो। अब यो चाहिँ नेपालले पनि तपाईँको चाहिँ अरूको फलो गरिरहेछ, अरूलाई चाहिँ कपी गरिरहेछ, यो राम्रो कुरो होइन।
डाक्टरको चाहिँ किन भाग खोसियो त?
यसो गर्दाखेरि तपाईँको मेडिकल डक्टरको चाहिँ प्रेस्टिज बिस्तारै डाउन हुँदैछ। को मेडिकल डक्टर भन्ने बित्तिकै मेडिकल हो कि पिएचडी होल्डर हो त, यहाँ छुट्याउन गाह्रो छ सर्वसाधारणलाई त।
मेडिकलको डाक्टरले गलत गर्यो भने नाम एउटै पर्यो भने त एउटा चाहिँ बदनाम पनि हुन सक्ने सम्भावना देखिन्छ, सम्भावना हुन्छ।
मजाले मजाले छ। डक्टर
यता बाजेले पनि अब चाहिँ डाक्टर भनेर लेखेको छ, बाजेले चाहिँ केही गलत काम गर्यो भने फलानु डाक्टरले पनि गरेको छ भन्ने त्यो भाव जान सक्छ।
त्यो बाजेलाई नै पर्छ। अब यसको लागि चाहिँ यसको लागि नेपाल सरकारले दिने उपाधिमा केही फरक चाहिँ गर्नुपर्ने हो।
एउटै नाम भएका त धेरै व्यक्ति हुन्छ, हजारौँ हुन्छन्।
अब यो नेपाल सरकारले सोच्नुपर्छ मेडिकल डक्टर र पिएचडी डक्टरमा चाहिँ के फरक छ, त्यसमा कस्तो किसिमको उपाधि दिने, मेडिकललाई कस्तो उपाधि दिने र नन मेडिकललाई कस्तो दिने, त्यसमा नेपाल सरकारले छुट्याउन सक्नुपर्छ।
छुट्याउनु पर्यो एउटा हिसाबले हेर्दाखेरि
छुट्याउनु पर्यो। त्यसलाई दिने उपाधि दिइयोस् तर अरू केही दिइयोस् न, अरू अक्षर राखेर दिइयोस्, दिन सकिन्छ।
अरू अक्षर राखेर दिन सकिन्छ होइन।
त्यसलाई
अब यसलाई संस्कृतिविद भनेर राख्न सकिएला, बुद्धिजीवी भनेर राख्न सकिएला होइन।
परिमार्जन गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
ड किन झुन्याउने, डाक्टर किन राख्ने होइन? यसमा त नेपाल सरकारले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। हजुर के लाग्छ?
हेर्नुपर्ने देख्छु म पनि। यसमा तपाईँको त्यसलाई परिमार्जन गर्न सकिन्छ, अरू उपाधि दिन सकिन्छ, ड नभनेर अरू दिन सकिन्छ।
वंशहरूले त्यतिखेर लेखेका किताबहरूलाई फ्याँकेर अहिले नयाँ वंशहरू जन्मिएका हुन्।
जन्माउन चाहिँ खोजिएको हो, जन्मेकै छैनन्, जन्माउन खोजिएको छ। यो विद्वान वर्गलाई चाहिँ प्रयोग गरेर चाहिँ जन्माउन खोजिँदैछ।
र समय दिनु धन्यवाद गुरु।
हजुर धन्यवाद, मलाई नि बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।